सो कार्टेलिङको कुरा गरौँ अब। जोइन्ट कार्टेलमा चाहिँ अब प्राइसिङ कसरी डिसाइड हुन्छ हामी हेरौँ। सो यहाँ भर्खर एज्युम के छ, एजम्सन के गरेको छ भन्दाखेरि दुईटा प्लेयर मात्र छ भन्ने कुरा एज्युम गऱ्यौँ। दुईटा प्लेयर मात्र छ भन्ने एज्युम गऱ्यौँ हामीले, फर्म ए र फर्म बी, होइन। अब यसको लागि पेज नम्बर 181 है, बुकको पेज नम्बर 800, पेज नम्बर 181। त्यसको चाहिँ मैले फिगर बनाउँदैछु। यो फिगर बनाउँदाखेरि चाहिँ अलिकति सुरुमा अलिकति मिलाएर बनाउनुपर्छ। तिनवटा प्यानल बनाउने, तिनवटा प्यानल बनाउने। यसलाई हामी फर्म ए भनौँ, यसलाई हामी फर्म बी भनौँ, यो चाहिँ इन्डस्ट्री भयो। अब यहाँ अघि नै हामीले पढाएको थियौँ, सेन्ट्रल एजेन्सीले के गर्छ त भन्दाखेरि सबै फर्महरूको इन्फर्मेसन कलेक्ट गर्छ र सेन्ट्रल एजेन्सीलाई चाहिँ सबै फर्महरूले चाहिँ के अथोरिटी दिएको हुन्छ भन्दाखेरि चाहिँ to determine the industry output, to determine the price र to allocate the profit among the के त फर्म्स भन्ने कुरा आउँछ। सो अब यसमा हामी दुईवटा कुरा नै हेरौँ। पहिला इन्डस्ट्री आउटपुट डिटरमाइन गर्ने र इन्डस्ट्री प्राइस चाहिँ डिटरमाइन गर्ने, त्यो कुरा हेरौँ। सो त्यसको लागि अब के हुन्छ भन्दाखेरि, सो यो भनेको मार्केटको डिमान्ड भयो, सो मार्केट डिमान्ड भयो, यो भनेको एभरेज रेभेन्यू कर्भ पनि हो है। यसमा जानुभन्दा अगाडि पहिला अलिकति बेसिक फन्डामेन्टल फेरि अलिकति याद गरौँ। हामीले पर्फेक्ट कम्पिटिसनमा हुँदाखेरि प्राइस आउटपुट कसरी डिटरमाइन हुन्छ र इम्पर्फेक्ट कम्पिटिसन हुँदाखेरि प्राइस आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा हेरौँ। सो अहिलेको लागि यो चित्र भन्दाखेरि म पहिला फन्डामेन्टल अलिकति बुझौँ। मानौ यो पर्फेक्ट कम्पिटिसनको फिगर भयो, यो इम्पर्फेक्ट कम्पिटिसनको फिगर भयो। सो पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि हाम्रो की एजम्सन के छ अथवा पर्फेक्ट कम्पिटिसनको की फिचर के छ भन्दाखेरि there are large number of buyers and there are large number of sellers. So जसले गर्दा के हुन्छ, individual firm will not determine the price, rather it's the industry which determines the price र that price will be taken by the individual firm भन्ने कुराहरू छ होइन। सो त्यही हुनाले यहाँ के हुन्छ भन्दाखेरि यो यदि इन्डिभिजुअल फर्म, यो इन्डस्ट्री, यो इन्डिभिजुअल फर्म, सो यदि यो इन्डिभिजुअल फर्म हेर्ने हो भने यहाँ के हुन्छ, इन्डिभिजुअल फर्मले चाहिँ इन्डस्ट्रीमा जुन प्राइस डिसाइड भएको छ, सो इन्डस्ट्रीमा मानौँ, सो यो भनेको मार्केटमा चाहिँ डिमान्ड एन्ड सप्लाईको बेसिसबाट प्राइस, यो प्राइस डिटरमाइन भयो भने यही प्राइस चाहिँ के त पर्फेक्ट कम्पिटिसनले लिनुहुन्छ यता है, यही प्राइस चाहिँ पर्फेक्ट कम्पिटिसनले लिनुहुन्छ। त्यसले गर्दा पर्फेक्ट कम्पिटिसनमा चाहिँ के त प्राइस लाइन हुन्छ। र अब हाम्रो के त इन्डिभिजुअल फर्मको इक्विलिब्रियम कन्डिसन भनेको अलवेज यो भनेको एभरेज रेभेन्यू कर्भ भयो, सो यो भनेको मार्जिनल रेभेन्यू कर्भ भयो। सो पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू इक्वल हुन्छ, सेम हुन्छ कर्भ, र यो marginal cost curve. So MR equals to MC भएको कन्डिसन अथवा एमआर कर्भलाई एमसीले तलबाट काटेको पोइन्ट भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट हुन्छ र यसैको बेसिसमा चाहिँ के हुन्छ हाम्रो आउटपुट चाहिँ डिटरमाइन हुन्छ पर्फेक्ट कम्पिटिसनमा। प्राइस चाहिँ इन्डस्ट्रीले डिटरमाइन गर्छ, आउटपुट चाहिँ इन्डिभिजुअल फर्मले आफ्नो कस्ट कन्डिसन चाहिँ अनुसार चाहिँ डिटरमाइन गर्ने हुन्छ। भन्नुको यहाँ के छ भन्दाखेरि पर्फेक्ट कम्पिटिसनमा एभरेज रेभेन्यू मार्जिनल रेभेन्यू चाहिँ के त प्यारलल टु वाइ एक्सिस हुन्छ त्यो टाइममा। तर इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ त एभरेज रेभेन्यू इन्डिभिजुअल फर्म आफैले प्राइस डिटरमाइन गर्ने भएको हुनाले यहाँनिर चाहिँ इन्डिभिजुअल फर्मको आफ्नै के त डिमान्ड कर्भ हुन्छ। यो डिमान्ड कर्भ अथवा यसलाई एभरेज रेभेन्यू कर्भ भनौँ, which is downward sloping हुन्छ। एभरेज रेभेन्यू छ भने मार्जिनल रेभेन्यू चाहिँ यो हुन्छ, एमआर चाहिँ एभरेज रेभेन्यूभन्दा तल हुन्छ। अब यसमा पनि कन्डिसन के हो त एमआर इक्वल्स टु एमसी नै हो। यहाँ एमआर इक्वल्स टु एमसी छ, सो यसमा पनि MR equals to MC condition नै हो। So this is the point where we have MR equals to MC र के त MC most for MR from below भन्ने कुरा यहाँ पनि त्यही नै हुन्छ, जसले गर्दाखेरि चाहिँ के त प्राइस र आउटपुट चाहिँ यसरी डिटरमाइन हुन्छ। सो यो चाहिँ के त हाम्रो बेसिक कुरा हो। सो यही प्रिन्सिपललाई एमआर इक्वल्स टु एमसी वाला प्रिन्सिपललाई नै फलो गरेर हामी कार्टेलिङको लागि पनि यसरी नै जान्छौँ। सो यो अब चाहिँ हामी कार्टेलिङको कुरा गरौँ। सो यसमा बेसिक कुरामा केही छ भने एकचोटि यसो हेरौँ फेरि, त्यसपछि चाहिँ हामी अब अनि कार्टेलिङको कुरामा चाहिँ जान्छौँ। म यो मैले क्विकली गइहालेँ, हामीले अगाडि पनि भनिसकेको छौँ, फर्स्ट च्याप्टरतिर नै हामीले कुरा गरे हुनाले मैले यसमा चाहिँ क्विकली गएँ। अब चाहिँ हामी कार्टेलिङको कुरा गरौँ। अब कार्टेलिङको कुरा आउँदाखेरि चाहिँ के हुन्छ, सेन्ट्रल एजेन्सीलाई अलाउ गरे हुन्छ। सेन्ट्रल एजेन्सीसँग चाहिँ इच एन्ड एभ्री फर्मको इन्फर्मेसन हुन्छ र यो मार्केट डिमान्डको कुरा भयो होइन। सो मार्केट डिमान्ड यो भयो अथवा यो एभरेज रेभेन्यू कर्भ भयो। सो यसको बेसिसमा हामीले यहाँ के आउँछ त, एभरेज रेभेन्यू कर्भ छ भने मार्जिनल रेभेन्यू कर्भ भनेको ठ्याक्कै यसको तल हुने भयो। अब सेन्ट्रल एजेन्सी चाहिँ फर्म ए को कस्ट कति छ, फर्म बी को कस्ट कति छ, मार्जिनल कस्ट कति छ, यसको मार्जिनल कस्ट यसको कति छ, यसको कति छ भन्ने कुरा उसँग इन्फर्मेसन हुन्छ, उसले कलेक्ट गर्छ। र इन्डस्ट्रीको मार्जिनल कस्ट चाहिँ के हुन्छ भन्दाखेरि भनौँ यसलाई, यो चाहिँ इन्डस्ट्रीको मार्जिनल कस्ट छ, सेन्ट्रल एजेन्सीले के त लिने मार्जिनल कस्टको कुरा भने यो एमसी भनेको चाहिँ अब अहिले हामी यहाँ दुईवटा फर्ममा छौँ भनेर एज्युम गरिरहेको छौँ, त्यसले गर्दा यसमा चाहिँ एमसी इक्वल्स टु किताबमा MC 1 1 plus MC 2। यो दुईवटा फर्मको चाहिँ मार्जिनल कस्ट, किनकि सेन्ट्रल एजेन्सीसँग के त फर्म ए र फर्म बी दुवै फर्मको चाहिँ इन्फर्मेसन छ। सो त्यो इन्फर्मेसन अनुसार चाहिँ कस्टको इन्फर्मेसन उसले कलेक्ट गरेर त्यो कस्टको बेसिसमा चाहिँ उसले आउटपुट डिसाइड गर्नको लागि उसले चाहिँ फर्म गर्छ। फर्म वान र फर्म बीको कस्ट कति छ, मार्जिनल कस्ट है, टोटल कस्ट होइन फेरि मार्जिनल कस्ट डिसाइड गर्छ। अनि त्यसलाई सम भएपछि मार्जिनल कस्ट होइन, इन्डस्ट्रीको लागि मार्जिनल कस्ट आयो। र अब मार्जिनल कस्ट छ, मार्जिनल रेभेन्यू छ होइन, डिमान्ड कर्भ अथवा एभरेज रेभेन्यू छ। सो मार्जिनल कस्ट पनि छ, मार्जिनल रेभेन्यू पनि छ। अब यसको बेसिसमा हामी के गर्छौँ त इन्डस्ट्रीले चाहिँ आउटपुट डिटरमाइन गर्छ र प्राइस पनि डिटरमाइन गर्छ। सो यो चाहिँ सिमिलर टु के त हामीले इम्पर्फेक्ट कम्पिटिसनमा आउटपुट र प्राइस डिसाइड गर्ने मेकानिजम जे छ त्यही नै फलो गरेर हामी यता प्राइस र आउटपुट चाहिँ डिसाइड गर्छौँ। सो हामी स्टार्ट गर्दाखेरि चाहिँ यो कार्टेलिङको पिक्चर बनाउँदाखेरि चाहिँ हामी थर्ड प्यानलबाट चाहिँ स्टार्ट गर्छौँ अथवा इन्डस्ट्रीको थ्रुबाट चाहिँ स्टार्ट गर्छौँ। अब यहाँ MR equals to MC point भनेको यो भयो। सो एमआरले एमसीलाई तलबाट काटेको पोइन्ट भनेको यो हो। सो यहाँबाट हामी आउटपुट डिसाइड गरौँ। सो यसलाई क्युएम भनौँ, मार्केटको आउटपुट। यो भनेको चाहिँ फेरि के छ, इन्डस्ट्रीको आउटपुट हो। यो इन्डस्ट्रीको आउटपुट चाहिँ अहिले के गर्छ, फर्म ए र फर्म बीमा चाहिँ के त बाँड्छ। र फर्म एले यति प्रड्युस गर, फर्म बीले यति प्रड्युस गर भनेर चाहिँ भन्छ। सो अब यो भनेको यिनीहरूले के त Q1 plus Q2 भयो। दुईवटा फर्म छ, दुईवटा फर्मले चाहिँ प्रड्युस गर्ने जुन सम हुन्छ त्यो नै के त इन्डस्ट्री। अब यो यहाँ इन्डस्ट्री सुरुमा यति टोटल यति प्रडक्सन गर्ने भनेर भन्छ, यति प्रडक्सन मात्रै Q1ले यति गर्छ, Q2ले यति गर्छ भनेर उसले डिसाइड गर्छ। भने प्राइस चाहिँ के भयो त? सो यो लाइनलाई हामी माथिसम्म एक्सटेन्ड गर्ने हो भने एभरेज रेभेन्यू कर्भमा कहाँनिर टच भएको छ, सो यो टच पोइन्टबाट हामीले त पर्पेन्डिकुलर ड्र गरिदिउँ। सो यो भनेको चाहिँ हाम्रो के त प्राइस भयो। सो यो चाहिँ प्राइस के त डिसाइड गर्यो। सो सेन्ट्रल एजेन्सीले चाहिँ यो प्राइस चाहिँ डिसाइड गर्छ। अब यो प्राइस डिसाइड भएपछि यसलाई हामी पिएम भनौँ। सो यही प्राइस चाहिँ के हुन्छ अब इन्डिभिजुअल फर्मले लिने हो। हाम्रो पर्फेक्ट कम्पिटिसनमा पनि के हुन्थ्यो, इन्डस्ट्रीमा प्राइस डिसाइड हुन्थ्यो डिमान्ड र सप्लाईको थ्रुबाट, अनि त्यही प्राइस चाहिँ इन्डिभिजुअल फर्मले लिने गर्थ्यो। भने यो कार्टेलिङमा पनि के हुन्छ त, कार्टेलिङमा पनि सेन्ट्रल एजेन्सीले प्राइस डिसाइड गर्छ, त्यही प्राइस चाहिँ सेन्ट्रल एजेन्सीले प्राइस डिसाइड गर्छ र त्यही प्राइस चाहिँ इन्डिभिजुअल फर्मले चाहिँ लिन्छ। त्यसले गर्दा यो प्राइसलाई चाहिँ हामी एक्सटेन्ड गर्छौँ यता। सो फर्म बीले पनि यही प्राइस लिने भयो र फर्म एले पनि यही प्राइस लिने भयो। ओके, सो यो प्राइस कर्भ भयो। यहाँ पनि पिएम राखिदिउँ, यहाँ पनि पिएम राखिदिउँ, प्राइस कर्भ। अब त्यसपछि अब यो पोइन्टबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पोइन्टबाट चाहिँ हामी अब प्राइस लाइन यो भयो, अब मार्जिनल रेभेन्यू लाइन चाहिँ यहाँबाट निकाल्छ हामीले। यो भनेको एमआर लाइन हो। यो पोइन्टमा मार्जिनल रेभेन्यू पनि छ, मार्जिनल कस्ट पनि छ। मार्जिनल कस्ट भनेको यो इन्डस्ट्री एज अ होल दुवै पार्टिसिपेन्टको कम्बाइन्ड मार्जिनल कस्टको कुरा आयो भने मार्जिनल रेभेन्यू चाहिँ ओभरअल इन्डस्ट्रीको मार्जिनल रेभेन्यू हो। सो प्राइस र मार्जिनल रेभेन्यू चाहिँ इन्डस्ट्रीको जे हुन्छ त्यही नै के त इन्डिभिजुअल फर्मको पनि हुन्छ। यसलाई हामी एमआर भनौँ, एमआर एमआर। सो यहाँसम्म भयो। अब चाहिँ हामी कुरा गरौँ। सो यहाँसम्म केही छ सबै कसैलाई? यो भयो। अब मार्जिनल कस्ट कन्डिसन त इच फर्मको फरक हुन्छ। कस्ट कन्डिसन अघि नै भनेको थिएँ मैले। सो कस्ट कन्डिसन इच फर्मको फरक हुन्छ। सो कस्ट कन्डिसन इच फर्मको फरक हुँदाखेरि चाहिँ त्यही अनुसार चाहिँ उनीहरूको के त प्रफिटेबिलिटी फरक हुन्छ, त्यही अनुसार उनीहरूको आउटपुट चाहिँ फरक हुन्छ। र सेन्ट्रल एजेन्सीले कुन चाहिँ फर्मले कति प्रडक्सन गर्ने अथवा कुन चाहिँ फर्मलाई कति प्रफिट आउँछ हुन्छ भन्ने चाहिँ के त डिसाइड गर्दाखेरि चाहिँ उनीहरूको कस्ट कन्डिसनको बेसिसमा चाहिँ डिसाइड गर्छ। कस्टको इन्फर्मेसन चाहिँ सबै कलेक्ट गर्छ, त्यसको बेसिसमा इन्डस्ट्रीको आउटपुट कति हुन्छ भनेर डिसाइड गर्छ, त्यसको बेसिसमा यता प्राइस कति राख्नुपर्छ भन्ने कुरा डिसाइड गर्छ भने इन्डिभिजुअल फर्मले चाहिँ अब प्राइस इन्डस्ट्री डिसाइड गरेको प्राइस लिन्छ र आफ्नो कस्ट कन्डिसनको बेसिसमा चाहिँ उसले आफ्नो इक्विलिब्रियम पोइन्ट चाहिँ डिसाइड गर्छ। अब त्यो चाहिँ इक्विलिब्रियम पोइन्ट कसरी डिसाइड गर्छ त भन्ने कुरा आउँछ। सो इक्विलिब्रियम पोइन्ट डिसाइड गर्दाखेरि चाहिँ अब मानौँ यो अघिल्लो क्यू हटाइदिउँ, यो पर्फेक्ट कम्पिटिसन इम्पर्फेक्ट कम्पिटिसनको कुरा गरिरहेको हो। सो अब भनौँ फर्म ए को मार्जिनल कस्ट कर्भ चाहिँ यस्तो छ है। भने फर्म बी को कस्ट चाहिँ मार्जिनल कस्ट चाहिँ एमसी, यसलाई MC1 भनौँ यो। सो यो MC1, यो चाहिँ MC2 यस्तो छ। यही मार्जिनल कस्टको समेटेड भ्यालु भनेको यो हो होइन। अब फर्म ए को मार्जिनल कस्ट MC1 यो छ, फर्म बी को मार्जिनल कस्ट MC2 यो छ। अब यो MC1 ले यो मार्जिनल रेभेन्यू कर्भलाई कहाँनिर इन्टरसेक्ट गरेको छ, यो पोइन्टमा। त्यस्तै गरेर फर्म बी को मार्जिनल कस्टले मार्जिनल रेभेन्यूलाई कहाँनिर इन्टरसेक्ट गरेको छ, यो पोइन्टमा। यो पोइन्टको बेसिसमा चाहिँ हामी आउटपुट चाहिँ डिसाइड गर्छौँ।
है। यो भनेको चाहिँ फर्म ए को आउटपुट भयो, यसलाई हामी Q1 भनौँ भने फर्म बी को चाहिँ आउटपुट यो भयो, यसलाई Q2 भन्यो। सो अब यो चाहिँ के भयो त, इन्डिभिजुअल फर्मले कति प्रोडक्सन गर्छ भन्ने कुरा चाहिँ भयो। इन्डिभिजुअल फर्मले कति प्रोडक्सन गर्छ भन्ने कुरा चाहिँ यसरी आयो।